नमस्ते गाइस, हामी चाहिँ सब्जी लिन गइरहेको छौँ। म है मेरो साथीहरू चाहिँ एकदम मुड अफ है, किनकि आज एकदमै गर्मी छ नि त, मुड अफ नै भनिदिउँ होइन। अनि कोही साथीहरू चाहिँ यता भिडियो हेरिरहेको छ,
ह्याङओभर
गइरहेछ। हामी चाहिँ अब के भन्ने हो र, टाढा कहीँ जान पाइँदैन, त्यही हो मार्केट गएको भिडियोहरू बनाउनु मेरो फर्स्ट भ्लग हो होइन, त्यही भएर मलाई त्यस्तो धेरै कन्फिडेन्ट पनि छैन भिडियो कसरी बनाउने। अनि बिस्तारै बिस्तारै राम्रो हुन्छ।
बिस्तारै बिस्तारै
अब आज फर्स्ट टाइम हो नि त होइन, त्यही हो। आजको फुल भ्लग है, हामी मार्केट गएको आएकोदेखि लिएर भरे रातिसम्मको भिडियो हाल्छु म।
35 भएको छ अहिले टाइम पनि। वेदर पनि आज you can C देख्न सक्नुहुन्छ, देखाइदिनु बबाल छ आजको वेदर चाहिँ।
मलाई चाहिँ
त्यही नै हो, अब भिडियो धेरै लङ नबनाऊ, अब एकैचोटि उतातिर डेस्टिनेसनतिर गएर बनाऊँ है। त्यही नै हो।
आजको
आजको टेम्परेचर चाहिँ 33 छ क्या
33 छ है, आजको गर्मी नर्मल हो आज।
अरूभन्दा आज नर्मलै हो।
त्यही पनि अब मलाई चाहिँ किन गर्मी भएको भन्नुहुन्छ, मैले हुडी लगाइरहेको छु नि त, भित्रबाट रुवा भएको।
हामी कम्पनी जाने बाटो चाहिँ हो।
हामी कम्पनी जाने बाटो यता हो भने अब हामी पुग्न लाग्यौँ है। म अब पुरो भिडियो त त्यस्तै हो, कटाउँदै कटाउँदै तपाईँहरूलाई देखाउनेछु।
खस्यो बगात तपाईँहरूको भात।
अब हामी चाहिँ पुग्न लाग्यौँ है, किनकि यहाँ धेरै लगभग 2 मिनट जति हामी ट्राफिक जाममा पऱ्यौँ। डबल ट्राफिक जामले गर्दाखेरि 2 2 4 भइगयो है, त्यही भएर भिडियो बनाएन। अब हामी जाँदैछौँ फेरि माथि, अब पुगिहाल्यो है, पुगेको भिडियो हालौँला फेरि।
सो
हामी चाहिँ आइपुगेको छौँ हाम्रो ठाउँमा।
ओके, अब
मेरो भिडियोमा चाहिँ एउटै पनि इङ्ग्लिस अङ्ग्रेजी खासै युज हुँदैन।
बाफ्रे।
हामी चाहिँ यहाँ पैसा दिइरहेछौँ, अब हामी हेर्छौँ। अनि अब चाहिँ हामी हाम्रो ठाउँमा आइपुग्यौँ। हामी चाहिँ अब एउटा ट्रली लिएर पैसा 1 टका दिएर है। ओके बाङ होइन, ओके welcome बाङ। सो अब हामी चाहिँ आइपुगेछौँ, हामी जाँदैछौँ। हामी चाहिँ यहाँ आइसकेका छौँ। यति धेरै गर्मी छ है। यहाँ चाहिँ पैसा हालेर निकाल्नु पर्ने हुन्छ, पैसा लगाइसकेको छ,
अब यस्तो कुराहरू देखाउनु
पैसा लगाइसकेको छ। विदेश भनेको विदेश हो, कसरी भन्नुहुन्छ भने डबल निकाल्ने हो। हामी चाहिँ यसबाट अहिले सब्जी निकाल्छ है टक्कसँगले। हजुर, अब हामी जानेछौँ भित्र है। अनि तपाईँहरू देख्न सक्नुहुन्छ एकदम स्पेसल यस्तो बबाल बबाल छ नि। हाम्रो दिपेन चाहिँ फेरि एकदम है, के भन्ने हो र, के भन्ने हो भन्न न हौ, के नभन्ने। हामी चाहिँ मार्केटभित्र घुसेको छ, कस्तो छ भने रुम्लामा चाहिँ खतरा खतरा है, जे पनि पाउँछ यहाँ। टिएफ भ्यालु मार्ट हो, मार्टको नाम चाहिँ।
राम्रै कुइयाहरू छ, राम्रै राम्रै कुइयाहरू छ।
हजुर, हाम्रो दिपेनले चाहिँ अनि एकदमै राम्री राम्री केटीहरू हेर्नु भएर यहाँ भनिरहनु भएको छ, तर अलिक सानो साउन्डमा। अनि मेरो भ्लगमा चाहिँ विशेष गरी अङ्ग्रेजी हुँदैन है, किनकि मलाई अङ्ग्रेजी पर्फेक्ट आउँदैन।
अगाडि हेर्नु, अगाडि यता यता
तपाईँ दुई शब्द अङ्ग्रेजीमा बोलिदिनु त।
के भन्नु दादा? सो गाइस, हेर्छ
ल, अब हामी लिँदै गरेको एकैचोटि लिनेछौँ। ल,
ए राम्रो पनि आज क्वालिटी राम्रो
हामी चाहिँ यहाँ टमाटर आजको पूर्ण सोल्टी र आजको टमाटरको रेट हेर्न सक्नुहुन्छ तपाईँ 4.39 भनेको धेरै महँगो हो नेपालीमा।
यो कसको यो? यो पूर्णलाई लगिदिनु नेपालीमा 100 100+ पर्छ।
कहाँ जस 130 जति पर्छ केजीको। हामी चाहिँ लिइरहेको छौँ, एकजना सोल्टीको भाग लिइसकेको छ हामीले। टमाटर एकदम दामी छ आजको चाहिँ भनौँ न है, टट्टसँगले लगेर एक हप्ता दिनसम्म चाहिँ बिग्रिन्न यो। सो काँक्राको दाम पनि छ तपाईँको 2.99, 3 भनौँ न, त्यस्तै 90। यो फुलकोपी बन्दाकोपी हाल्ने हो र? ल, साथीले भने एउटा बन्दाकोपी हाल्ने अरे सानो सानो, म यही हाल्न, म यो लगाइदिएँ। फर्सीहरू हेर्नुहोस्, फर्सीको दाम चाहिँ तपाईँको 2.79, 69 है। तेल लिइसकेको छ। यो फलको नाम चाहिँ के हो मलाई थाहा भएन। यो चाहिँ सक्खरखण्डा हो, सुटनी। आलु चाहिँ आलु 2.69 रहेछ। ओ हाम्रो मेन बोस है, उसले पैसा लिइरहेछ।
अगाडि सानो बच्चाले टली कुदाइरहेछ, सानो बच्चा छ, त्यसले अलिक जान्दैन, त्यही भएर पछाडि बिच बाटोमा राखिरहेछ नि त। हाम्रो यो छिर्दैन, फुचेलाई थाहा छैन नि त, त्यही भएर अब के गर्ने हो, फुचेहरू हो। यहाँ चाहिँ हामी दुईजना नेपाली नेपालीको
Are you Nepali?
Nepali Nepali यहाँ झगडा पर्न खोजिरहेछ,
हाल्नु र तर दुईजनाको नेपाली नेपालीको फाइट भनेर कन्टेन्ट हाल्छ।
हान्न खोजिरहेछ, नेपाली नेपाली बिच झगडा भनौँ। तर म छुटाउन सक्छु, तर म छुटाउँदिनँ, किनकि उनीहरू दुवैजनाको झगडामा म पर्दिनँ है। प्याज चाहिँ एकदम राम्रो राम्रो हाल्नुपर्ने हुन्छ, यस्तो हुन्छ। जस नेपाली नेपाली भेट हुँदा पनि आनन्द आउँछ, मजा हुन्छ है। तपाईँको आज प्याजको दाम चाहिँ 2.49 छ। के गर्ने, महँगो छ यहाँ, कम त महँगो छ है, बहुत महँगो छ। त्यो भएर अब हामी चाहिँ छिटो छिटो र चाँडो गरेर जानेछौँ। तपाईँहरूलाई म एक झलक देखाउनु पर्ला यो टिएफ भ्यालु मार्टमा के के पाइन्छ भन्ने कुरा चाहिँ। यहाँ ससेस, फुल डिब्बा ससेस, यो पनि ससेसै हो। यो के चिज हो मलाई थाहा भएन। यो यिनीहरू खानेकुरा काचाङ कुचाङहरू हो, के केहरू जे भने त्यही पाउनुहुन्छ क्या तपाईँ यहाँ। खानेकुराहरू चाहिँ हेर्नुहोस्, खानेकुराहरू चाहिँ दामी छ ल, दामी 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 बबाल। यहाँ तेलको क्वालिटीहरू कस्तो खालको तेल तपाईँहरूलाई चाहियो त्यो खालको तेल हो। ल टक्कसँगले यहाँ चाहिँ यस्तो, यो चाहिँ थुक्पा जस्तै हुन्छ, के चिज हो यो थाहा छैन, मैले पनि थाहा छैन यो, त्यही भएर टक्कसँगले अब हामी जानेछौँ यता। टक्कसँगले यस्तो सफा छ नि होइन, आमामा के भन्नु, यस्तो सफा छ। यहाँ चाहिँ फेरि काम भइरहेछ। यहाँ चाहिँ दाल है, कस्तो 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 खालको दाल लाने हो, लान सकिन्छ। म चाहिँ यो खालको लाने हो टक्कसँगले। यो चाहिँ फेभरेट हो हामी नेपालीहरूको है, त्यही हो। म अब हाल्छ, फोन पक्रिनु पाएन, भिडियो अफ गरेर है। तपाईँको के लिन बाँकी? काँक्रा?
के हो?
उहाँले चाहिँ काँक्रा र बोडी लिँदै हुनुहुन्छ। यो चाहिँ हाम्रोतिर ढोस घाँस भन्छ, यहाँ चाहिँ मान्छेले खान्छ क्या यो, खोइ के हो यो थाहा भएन, तर यो चाहिँ हाम्रोतिर घाँस, ढोसे घाँस।
बुझेको?
ठ्याक्क यो चाहिँ हाम्रोतिर घाँस हुन्छ, कलिलो हो क्या, यहाँ टुसा पनि हानिरहेछ बच्चा टक्कसँगले। अब तपाईँको सक्यो फाइनली। हाम्रो दिपेनले चाहिँ
ल चिनी
यो गुला भनेको चाहिँ अब नराम्रो नसोच्नुहोस्, यो चिनी हो, चिनी। यहाँ चाहिँ धेरै छाडा शब्दहरू पनि राम्रो भनौँ न, राम्रै हो नेपालमा। अब यहाँ चाहिँ राम्रो शब्दलाई छाडा, नेपाली चाहिँ छाडा बुझिन्छ। तपाईँहरू अब नराम्रो नसोच्नुहोस् होइन। मगर आऊ, जे चिज पाइन्छ यहाँ, जे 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 आऊ, तिमी र म एउटा चिसो खोजौँ मगर, चिसो खाउँ होला नि त होइन, जान्छ होला नि त तिम्रोबाट, आज जान्छ होला नि त चिसो।
के चाहिँ बर्थडेमा चाहिँ यो खुवाइदिन्छु,
ल उसको बर्थडेमा चाहिँ मलाई यो डेरी मिल्क खुवाउने अरे, के भन्नु छ र अब अरू?
एक दर्जन किनेर लाने
किन हो एक दर्जन पर्दैन, पर्दैन।
कम गर्नु।
तिमी बाँडेर ठुलो भएको छौ, यता हेरेर भन, ठुलो भएको छौ, ठुलो भएको छौ होइन न?
यस के म पागल हो?
फेरि फेरि फेरि
होस्
के अरे मगर?
गुल्ला
ल हाम्रो चाहिँ केटाहरूले ल्याइसक्यो, हामी चाहिँ अघि निक्लिसकेको। अब भित्र त्यो के गर्ने, त्यहाँ भिडियो बनाउन पनि केटीहरू अब भरे खोज्छ, त्यही भएर हामीले भित्र भिडियो चाहिँ बनाएन, बाहिर निक्लिसकेर बनाइसकेको छ।
84 करोडको आयो।
84 करोडको आएछ अरे। ल बधाई छ दुवैजनालाई।
चाहिँ 80 करोडको क्रेडिटमा ल्यायो होला।
उहाँले चाहिँ 80 करोडको लिनुभयो अरे,
हामी चाहिँ कारको वेटिङमा छौँ। हाम्रो चाहिँ 11 मिनट छ। हाम्रो चाहिँ यहाँनिर यस्तो देखाउँछ, काली
बुक भइसक्यो।
हाम्रो चाहिँ यहाँ केएल मार्केटदेखि हाम्रो यो रुमको नम्बर हो, कति पैसा भनेर यसरी देखाउँछ as you can C. त्यही नै हो, यसरी गर्नुपर्ने हुन्छ मलेसियामा गाडी चाहिँ बुक।
आजको दिन चाहिँ एकदम खतरा उक्रेको छ है। टक्कसँगले विदेशमा चाहिँ सेफ्टी बेल्ट अनिवार्य हुनु पऱ्यो होइन। हाम्रो नेपालमा त आएको छ यस्तो, तर अब कसैले फलो गर्दैन नि त है, त्यही हो।
म
हामी यहाँबाट चाहिँ गइसक्यौँ है। टक्क हामी हिँडेर आउँदा चाहिँ यही बाटो आउँछ, यो भएको छ त्यो गाडी भएको किन आज रोड एकदम खुल्ला छ त दिपेन,
कि आज के
आज एकदमै खुल्ला छ, नत्र भने यतातिर एकदम धेरै जाममा पर्थ्यौँ हामी।
आज अफ भएर
आज छुट्टी भएर होला,
होइन, अरू बेला
अरू बेला पनि हुन्थ्यो, तर आज चाहिँ एकदमै धेरै।
कालो
हाम्रो ट्राफिक पनि खुल्लो, टक्कसँगले पुसिङ हामी अहिले राइट साइड सही गइरहेछ, यता जाममा परिरहेछ टक्कसँगले तपाईँहरू देख्न सक्नुहुन्छ।
के गर्नुहुन्छ तपाईँ? बुलेट
अब म तपाईँहरूलाई यहाँ चिया देखाउँछु चिनाहरूको, नदेखिने रहेछ नि ठ्याक्क हाम्रो यो झापा जस्तो लाग्छ क्या यो ठाउँहरू आउँदा, झापा है झापा, झापा नै हो, झापा झापा जिल्ला जस्तो लाग्छ क्या ठाउँहरू हेर्दा हेर्दा कुनै कुनै साइडहरू।
जापानमा सुन्दा कहीँ
अनि अब हामी चाहिँ आइसक्न आँट्यौँ हाम्रो लोकेसनमा। अनि यहाँ चाहिँ सिकार गर्ने जङ्गल हो। अस्ति हाम्रो साथी चाहिँ सिकार गर्न आएको थियो यहाँको लोकलहरूसँग, अनि सिकार पनि फस्याएको थियो अरे, अनि भाग्यो भन्दै थियो कि भगाएको कसो भन्दै थियो। टक्क हामी चाहिँ आइसक्यौँ है। कस्तो दामी घाँसहरू छ कहाँ। यो ग्राउन्ड चाहिँ हामी नेपालीहरूको फुटबल खेल्ने ठाउँ हो। टक्क पोस्टहरू देख्नु भएन होला, छक्कै पर्नुभयो होला। टक्क बोतल ढाल्ने हो, म यसको नि भिडियो हाल्छु अर्को ब्लगमा, अथवा आजै हाल्न सक्छु, आज हालिन छ भने अर्को ब्लगमा। यही हो हाम्रो होस्टलहरू चाहिँ।
ओके काका, सिनी बोले।
सुन्ने पनि बोले काका। ओके, हामी चाहिँ हाम्रो लोकेसनमा आइसकेको छौँ। टक्क यो चाहिँ नेपाली होस्टेलहरू हो। फाइनली कति रुपियाँ हो केटा हो दियो हाल। मसँग चाहिँ पैसा छैन, म चाहिँ जस्ट आज तोलाङमा गएको, तोलाङ भनेको अब सहयोगमा मात्रै। त्यही हो हजुर। खै
हिसाब भइरहेको
मलाई चाहिँ पैसा केटाहरूले दियो। त्यो काका। ओके, अनि हामीले पैसा दिइसक्यो, हामी झऱ्यो। अनि अब गाडीबाट हामी सामान निकाल्छौँ। केटाहरू हेर्नुहोस्, यस्तो ह्यान्डसम ह्यान्डसम छ नि, हेर हेर न, ह्यान्डसम नम्बर 1।
म बादल हो।
केटाहरूले सबै आलु सालु झिक्यो। ओके काका सुडा ल टक्क यहाँबाट अब हामी छुट्याउँछौँ को कसको सामान कति भनेर। यो पनि हाम्रो, म चाहिँ यो बोकेको छ। आजको घाम हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ 33 डिग्रीको लागिरहेछ। कपडाहरू पानी परेर बिचल्ली। हेलो नमस्ते सबैलाई है। हिजो चाहिँ भिडियोलाई एन्डिङ गर्न पाएन, त्यस्तै टाइम भइदियो नि त, पानी पनि एकदम ठुलो पऱ्यो। अनि आज हिजोको भिडियोलाई एन्डिङ गरौँ भनेर हामी चाहिँ बाहिर निक्लिसकेको छ। आज पनि दिउँसो पानी पऱ्यो, अनि रातिको टाइममा दोकान जाँदैछौँ हामी। हामी चाहिँ गएर के खाने अरे दिपेन? गएर के खाने अरे?
Nepali Chow. Hello beautiful people, what's up?
Nepali chow chow कति ल त्यस्तै दोकान आइपुगेको।
Dipen Tamang.
अब केटाहरूले यहाँ के के निकाल्छ हेरौँ ल। धम ए बुढो, मुला बोकिहाल्यो एउटा है। ल कति रिङ्गेट गयो यति। हाम्रो बुढोले चाहिँ सामान गरिसकेको छ है। अब हामी हेरौँ त केटाकेटी आजको मजा आएछ। हाम्रो फुड चाहिँ आजको यही हो, खाने हो त्यति हो। कहाँ 5 आरएम क्या एउटालाई एक पिस ल 5 आरएम आम्मा 5 3 15 150 रुपियाँको चाउचाउ एउटा, कति पनि हुन्न क्या फेरि। अनि यहाँ चाहिँ हाम्रो नेपाली चाउचाउहरू सब पाउँछ नेपाली। अब हामी जान्छौँ खान्छौँ त्यही हो है। केही झिक न हौ अलिक मालहरू। ल हामीले चाहिँ चाउचाउ साउचाउलाई रेडी बनाइसक्यौँ होइन, मार मसला हालेर अनि खाँदै पनि छौँ। यता हाम्रो दिपेन तामाङ, नितिश जङ खत्री, सुदीप राई होइन। आजलाई यति नै हो लास्ट हाम्रो। लास्टसम्म हेरिदिनु भयो धन्यवाद त्यसको लागि। अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
म एउटा कुरा भन्छु कि होइन, यस्तो कमेडी भयो कि काइलाले चाहिँ अहिले होइन भिडियोमा स्लाइड नगरेर फोटोमा पुरै बोलिरहेको थियो कि।
यो सत्य हो,
होइन कि त्यो हामी कहिलेकाहीँ त्यो फोटो खिच्दा चाहिँ भिडियो भएको चाहिँ याद छ, तर भिडियो बनाउँदा फोटो भएको चाहिँ याद छैन कि आज भन्दा
त्यही हो। तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। धन्यवाद।